You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1043 जनामा कोरोना संक्रमण पुष्टि। विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई सुझाव। साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 1043 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,165 PCR परीक्षणका क्रममा 849 जना र 4,300 एन्टिजेन परीक्षणका क्रममा 194 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,92,267 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,192 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 891 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,72,299 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 16,194 सक्रिय संक्रमित आइसोलेसन र 467 जना क्वारेन्टाइनमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन प्रहरीलाई सुझाव दिनुभएको छ। 66औं प्रहरी दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा संगठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभर फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन सुझाव दिनुभएको हो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा सुरक्षा निकायले सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायी रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले प्रहरीको मनोबल उच्च बनाउने र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको धारणा राख्नुभयो।
अमर प्रहरीका परिवारको पीडाका क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको सङ्क्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा सङ्क्रमण फैलिन नदिन गरेका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। हालको परिस्थितिको कुनै प्रभाव नगरी सङ्गठनका प्रत्येक सदस्यहरू पेसागत कर्तव्य पालनामा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी रहेको छ।
कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारको पूर्ण साथ र सहयोग रहने समेत प्रतिबद्धता जनाउनुभयो। समारोहमा प्रधानमन्त्री देउवाले आच्युत मिना अमर प्रहरी परिवार पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्री देउवा र गृहमन्त्री खाँडले अमर प्रहरी स्मारिकामा पुष्पगुच्छ अर्पण गर्नुभएको थियो। प्रहरी दिवसको अवसरमा यस वर्ष कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्रदान गर्ने 33 प्रहरीका परिवारलाई सम्मान गरिएको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाएको दावी गर्नुभएको छ। बुधबार प्रदेश 2 प्रदेश सभामा विशेष समय लिएर बोल्दै उहाँले साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै आफूलाई बदनाम गर्न खोजिएको बताउनु भएको हो। उहाँले खरिद प्रक्रियाका कागजपत्र देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह गर्नुभयो। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रलाई वितरणका लागि खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेश सभामा उहाँले धारणा सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजेको तर्क गर्नुभयो। बैठकमा उहाँले पहिलो लटभन्दा दोस्रो लटको साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकाले प्रति साइकल खरिद मूल्य बढेको दावी गर्नुभयो।
तपाईँको एउटा साइकलको लागि 5700 गरेको छ। त लोवेस्ट बिडरलाई तपाईँ हेर्नुहोस्, जो हाइएस्ट बिडर छ 8501 रुपियाँ त्यहाँ दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नुहोला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनुहोला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईँहरू जम्मै हेर्नुहोस्, तपाईँहरू अधिकारी हुनुहुन्छ, कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन, प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ। तपाईँसँग हातमा म भनेको थिएँ कि सबैको सिट चाहिँ दिएर गर्नुहोस्। म त्यही भन्न चाहन्छु कि तपाईँहरू हेर्नुहोस् के यसमा त्रुटि छ, के यसमा कमी छ। झन् चाहिँ पछिल्लोले त ऊ भनिरहेको थियो पैसा पनि पाएको छैन। तपाईँहरू हेर्नुहोस् के कति कारणले जुन बेला कोभिडको समयभन्दा पनि तपाईँ हेर्नुहोला कि फ्लाम दुनियाँको उसले गर्दा मैले त्यसमा जाने कुरा होइन, तथापि म चाहिँ के भन्न चाहन्छु भने कम्पनी छैन, कम्पनी यहाँ छ, सबै छ, एभ्रिथिङ is okay. पछिल्लो दिनमा बरु चाहिँ के एउटा सुझाव आएका थिए भन्दाखेरि कि अलिकता वेटलाई बढाउँ, वेट अलिक थोरै भइरहेछ, वेट पनि बढाइएको छ, त्यसलाई चाहिँ परिमार्जित किसिमले पनि राखिएको छ। तपाईँहरू सबै हेर्नुहोला, सबै यसलाई म भन्छु कि सबै हेरेर यसलाई यहाँहरूको चाहिँ फैसला गर्ने हो, यहाँहरूले हेर्ने हो। यसमा दुई तिनवटा कुराहरू के देखिएको छ भने अझ यहाँ जुन किसिमका बदनामी गर्दैछ, जुन किसिमका गलत मेसेज दिँदैछ, मान्छेलाई गलत मेसेज दिँदैछ, पढाइँदैछ, मित्रहरू, मान्यज्यूहरू, यो संस्थामाथिको एट्याक हो। यदि मुख्यमन्त्री ऊ रहे के छ भने यहाँहरूले पास गरेको नीति कार्यक्रममा ल्याएको खरिद गर्ने, यहाँहरूले पास गरेको बजेटभित्र रहेको शीर्षक हो, त्यो शीर्षकलाई मुख्यमन्त्री चलाउँदैन। त्यो शीर्षकमा बजेटभित्र आइसकेपछि मुख्यमन्त्री त्यसलाई खर्च गर्दैन, गर्ने कर्मचारी हो। यदि त्यसमा केही छ, त्रुटि नै छ, फाइल कमजोर छ, उहाँहरू बोलाएर सोध्न सक्नुहुन्छ, कुनै निकायले त्यसलाई हेर्न सक्छ। तर त्यसलाई जसरी पोलिटिसाइज गर्दैछ, जसरी चाहिँ भोलिका दिनमा अरूमाथि यो अवस्था आउँदैन भन्ने कुरा छैन, यो जोसँग पनि हुन सक्छ, जसको पनि यो बारेमा पनि लेख्न सकिन्छ, जसको बारेमा पनि त्यहाँ चाहिँ कुरा गर्न सकिन्छ। कुरा गर्दाखेरि सबैको बारेमा सबैलाई थाहा छ, यो होइन कि मेरो बारेमा थाहा छ अरूको बारेमा थाहा छैन, सबैको बारेमा सबैलाई थाहा छ। यदि सबै त्यस्तै गर्ने हो भने हामी एक अर्कालाई कहिलेकाहीँ एक औँला हेराउँदाखेरि चार औँला आफैतिर हुन्छ। त्यसैले हामी यसमा गम्भीर बन्नुपर्छ। जसरी हाम्रो यो संहितालाई समाप्त गर्ने, जसरी संहितालाई कमजोर गर्ने, संहितालाई समाप्त गर्ने सुरुदेखिको जुन खेल हुँदै आएको छ, निश्चित रूपमा त्यो निन्दनीय छ र त्यसलाई हामी घोर भर्सना गर्नुपर्छ।
मुख्यमन्त्री राउतले संघीयतालाई समाप्त र कमजोर गर्ने खेल निन्दनीय भएको धारणा राख्नुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका अध्यक्ष विनोद थापाको नेतृत्वमा केन्द्रीय समिति गठन भएको छ। बुधबार पत्रकार सम्मेलन गरेर महासंघले काभ्रेमा असोज 16 गते सुरु भएर 18 गते सम्पन्न गरेको सातौं राष्ट्रिय सम्मेलनले थापाको नेतृत्वमा 45 सदस्यीय केन्द्रीय सदस्य समिति चयन गरेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नवनिर्वाचित केन्द्रीय अध्यक्ष विनोद थापाले नेपालको कानून श्रमिकको विरुद्धमा भएको बताउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा योजना ऐनका श्रमिक हित विरोधी प्रावधानहरू तत्काल खारेज गर्न र श्रमिक हित विरोधी प्रावधान हटाउन विद्रोहको लहर सिर्जना गर्ने उद्देश्य समेत उक्त सम्मेलनले लिएको जानकारी दिनुभयो। मजदुर विरुद्धको प्रत्येक सरकारको कदमलाई आफूहरूको ट्रेड युनियनले असहयोग गर्न उहाँले बताउनुभयो।
2074 श्रम नियमावली 2075मा पनि कैयन कुराहरू श्रमको हितमा लेखिए तापनि आफैले लेखेको संविधानमा कति त्रुटिपूर्ण छ भने त्यो धारा 120, 145 लगायतका अन्य धाराहरू श्रमिक विरोधी प्रावधानहरू लेखेको छ। यसले के देखाउँछन् भने श्रम कानुन एकातिर छ तर मजदुरको समस्या अर्कोतिर छ। हामीले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने कोरोना महामारी पछाडि यो मुलुकमा झन्डै 25 लाख मजदुरहरू बेरोजगारी बनिरहेको अवस्था छ। कैयौँ तपाईँको यो महाविपदको बहानामा ठुल्ठुला प्रतिष्ठान र उद्योगहरूले मजदुरहरू निष्कासन गरिएको छ र खाइपाइआएको तलबबाट वञ्चित गरेको छ। र अर्को कुरा हामीले तराईतिर हेर्ने हो भने ठुल्ठुला इन्डस्ट्रियलहरूमा श्रम ऐन कानुनको धज्जी उडाउँदै यी दलाल कर्पोरेट पुँजीपतिहरूले चाहिँ नि बेलगाम तपाईँको विदेशी श्रमिकहरू त्यहाँ हायर गरिरहेका छन्।
त्यस्तै उहाँले मजदुर अधिकारको लागि आन्दोलन गर्ने पनि जानकारी दिनुभयो। श्रमजीवी पत्रकारका पक्षमा नेपाल पत्रकार महासंघले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। जहाँ श्रम समस्या त्यहाँ नेपाल पत्रकार महासंघ भन्ने नाराका साथ महासंघले बुधबार काठमाडौँमा बृहत ऐक्यबद्धता प्रदर्शन गरेको हो। चाडबाडका बेला समेत केही सञ्चार संस्थाले पारिश्रमिक नदिएको, कोरोनालाई देखाउँदै सञ्चार गृहबाट पत्रकारलाई निष्कासन गरेको भन्दै पत्रकार महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी पत्रकारहरूले पेशागत अधिकार रक्षाका लागि आन्दोलन जारी छ, हामी पत्रकार चाहन्छौँ, श्रम अधिकार, सञ्चार माध्यमभित्रको श्रम समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा महासंघका उपाध्यक्ष रमेश विष्टले अहिले आन्दोलनको सुरुवात मात्रै भएको भन्दै पत्रकारको हकहितका लागि सञ्चार गृहका साथै सञ्चार गृहका सञ्चालकको घरको ढोका धरना दिने चेतावनी दिनुभयो। त्यस्तै महासंघका महासचिव रोशन पुरीले श्रम समस्या सम्बोधनका लागि महासंघले सरोकारवाला निकायको ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको बताउनुभयो।
यो कार्यक्रम वास्तवमा आज हामी यो शुभारम्भको रूपमा हामीले यसलाई लिएका छौँ। अब पत्रकार महासंघले सञ्चार गृहबाट मात्र होइन, सञ्चार गृहका सञ्चालकहरूको हामी घरको ढोकामा धरना बस्न हामी बाध्य हुनेछौँ। अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरूसँग कुनै पनि सम्झौता हुँदैन। श्रमका मूल्यहरू नतिर्नेहरूसँग अब हाम्रो सिधा आम्ने सामने लडाइँ हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनका लागि आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ।
अमानवीय व्यवहार चाहिँ मिडिया हाउसबाट प्रदर्शन भइरहेको छ। सरकारले पनि श्रमजीवी पत्रकार ऐन लगायत ऐनले दिएका सेवा सुविधाहरू पाउनुपर्ने जुन पत्रकारको अधिकार हो, त्यो अधिकार प्राप्तिको लागि चाहिँ कुनै पनि प्रकारको पहल नगरेको देखिन्छ। ऐन कार्यान्वयन गर्ने जिम्मेवारी पनि सरकारको हो। बेला बेलामा संसदीय समिति लगायत विभिन्न क्षेत्रबाट भएका अदालतकै निर्देशन पनि सरकारले पालना गरिरहेको छैन। त्यसैले नेपाल पत्रकार महासंघले श्रम समस्याहरू सम्बोधन गर्नको लागि दबाब दिनको लागि आजको यो कार्यक्रम आयोजना गरेको हो।
महासंघले पारिश्रमिकसँगै श्रमसँग जोडिएका अन्य समस्या समाधान हुनुपर्ने माग अघि सारेको छ। त्यस्तै महासंघले अब पत्रकारको पक्षमा निरन्तर दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष अपराह्नकालमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी बुधबार समापन गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष अश्विन कृष्ण अमावास्याका दिन दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी बुधबार समापन गरिएको हो। पितृपक्षका 15 तिथि र अश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध समेत भनिन्छ।
ल ओम नमो नारायण भन्ने। ओ यहाँ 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 आएर श्राद्ध गर्न गाह्रो छ बाउ। ओम नमो यहाँ राखिदिइहाल्नु। अब एउटा कुश लिनु फेरि हातमा। ओम हस्तार्घ पात्रम कुरु सेवो विश्वास्तार्घ भक्तापयेश।
पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भनी धर्मशास्त्रका हेमाद्री, वीरमित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुनेछ। अघिल्लो दिन वृद्धि भएको सुनको भाव फेरि घटेको छ। सुन तोलामा 400 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 89,900 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 89,450 रुपियाँ तोकिएको पनि महासंघले जनाएको छ। चाँदीको मूल्य भने लगातार स्थिर रहेको छ। पछिल्लो एक महिनादेखि लगातार करेक्सन देखिएको नेप्से सूचक बढ्न थालेको छ। नेप्से सूचक 68.47 अङ्कले बढेर 2681.11 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 12.72 अङ्कले बढेको छ। यस दिन कारोबार रकममा पनि सुधार देखिएको छ। यस दिन 4 अर्ब 50 करोड 6 लाख 58,141 रुपियाँ बराबरको 81,89,890 किता सेयर कारोबार भएको छ। समावेशी मञ्च नेपालले असोज 22 गते यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला, समलिङ्गी र ट्रान्सम्यानको एक दिने राष्ट्रिय भलिबल प्रतियोगिताको आयोजना गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपालमा पहिलो पटक दशरथ रङ्गशालाको कभर्ड हलमा 22 असोजको शुक्रबार प्रतियोगिता आयोजना गरिने जानकारी दिएको हो। समावेशी मञ्च नेपालकी अध्यक्ष दिलु बुदुजाले समाजमा विभिन्न थरीका व्यक्ति र समूह रहेको बताउनुभयो। उहाँले पछि परेका समुदायका व्यक्तिहरूलाई अगाडि बढाउने लक्ष्यका साथ प्रतियोगिता आयोजना गर्न खोजेको जानकारी दिनुभयो।
बाइसेक्सुअल, ट्रान्सजेन्डर म्यान यी तिनवटा समूह एलबिटीको समूहलाई सङ्गठनित गर्दै यो खेल आयोजना गर्ने र उहाँहरूमा भएको क्षमतालाई चाहिँ समाजमा ल्याउने र हाम्रो यो क्षमता र यो युवाको जोस जाँगर र क्षमता र सिपलाई चाहिँ राज्यले कस्तो स्थान दिन्छ त भनेर सोध्नुको लागि, देखाउनुको लागि यो भलिबल गेम आयोजना गर्न लागिरहेका छौँ। यो भलिबल गेम यही असोजको 22 गते दशरथ रङ्गशालाको कभर्ड हल भलिबल हलमा हुनेछ।
आफ्नो संस्थाले स्थापना कालदेखि नै नेपालैभरि छरिएर रहेका यौगिक तथा अल्पसंख्यक वर्गका सामाजिक, सांस्कृतिक, मौलिक हक अधिकार, मानव अधिकार र आर्थिक सशक्तिकरण र उत्थानको लागि क्रियाशील रूपमा कार्य गर्दै आइरहेको उहाँले बताउनुभयो। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। नेपाल बक्सिङ संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 29 गतेबाट मङ्सिर 3 गतेसम्म सञ्चालन हुने जनाइएको छ। प्रकाश दाहाल स्मृति प्रतिष्ठानसँगको सहकार्यमा हुने प्रतियोगिता आइबाको नियम अनुसार खेलाइने संघले जनाएको छ। पुरुषतर्फ 51 KG, 54 KG, 57 KG, 60 KG, 63.5 KG, 67 KG, 71 KG, 75 KG, 80 KG, 86 KG, 52 KG र 52 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै महिलातर्फ 48 KG, 50 KG, 52 KG, 54 KG, 57 KG, 60 KG, 63 KG र 66 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राखेप कभर्ड हलमा हुने प्रतियोगिताको सम्पूर्ण तौल समूहको विजेतालाई 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको संघका प्रवक्ता श्याम काजी आवलले जानकारी दिनुभयो।
कोभिड पछिको पहिलो बक्सिङ प्रतियोगिताको रूपमा यो दोस्रो संस्करणको आयोजना गर्ने जमर्को प्रकाश दाहाल स्मृति प्रतिष्ठान सङ्घको सहकार्य पश्चात नेपाल बक्सिङ सङ्घले गरेको छ। यसअघि नेपाल बक्सिङ सङ्घको आयोजनामा थुप्रै अन्तर्राष्ट्रिय छनौट प्रतियोगिताहरू आयोजना एवं सहभागिता गरिसकेको भए पनि राष्ट्रिय स्तरको ठुलो प्रतियोगिताको रूपमा यस प्रतियोगितालाई लिएका छौँ। उक्त प्रतिवेदनमा देशभरिका क्लब, जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरूले यसअघि नेपाल बक्सिङ सङ्घको तत्वावधान तथा आयोजनामा क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएको हुनुपर्नेछ। उक्त प्रतियोगिता आइबाको नियमअनुसार खेलाइनेछ। आइबाको नियमअनुसार भएका पुरुष तथा महिला तौल समूहमा खेलाइनेछ, जसमध्ये पुरुषतर्फ 48 KG, 51 KG, 54 KG, 57 KG, 60 KG, 63.5 KG, 67 KG, 71 KG, 75 KG, 80 KG, 86 KG, 92 KG र 92 भन्दा माथिको तौल समूहमा गरी खेलाइने 13वटा तौल समूहमा खेलाइनेछ भने महिलातर्फ 48, 50, 52, 54, 57, 60, 63 र 66 किलो तौल समूहमा खेलाइनेछ। प्रत्येक तौल समूहमा विजयी खेलाडीहरू अर्थात् तौल समूहमा कम्तीमा 10,000 नगद पुरस्कार दिइनेछ भने प्रायोजक बढेको खण्डमा त्योभन्दा पनि बढ्न सक्नेछ। उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई विशेष पुरस्कारको व्यवस्था हुनेछ। साथै उक्त प्रतियोगितालाई सफलताका सम्पन्न गर्न नेपाल बक्सिङ सङ्घका केन्द्रीय अध्यक्ष एवं ओलम्पिक कमिटीका सदस्य श्री राम औलेज्यूको संयोजकत्वमा विभिन्न उपसमितिहरू निम्नानुसार गठन गरिएका छन्। प्राविधिक समितिमा संयोजक मानबहादुर भण्डारी, सदस्यहरूमा प्रकाश थापा मगर प्रमुख प्रशिक्षक र दीपक महर्जन NBA प्राविधिक संयोजक।
यस्तै प्रतियोगिताको उत्कृष्ट महिला र पुरुष खेलाडीलाई विशेष पुरस्कार प्रदान गरिने बताइएको छ। यस प्रतियोगितालाई अन्तर्राष्ट्रिय प्रतियोगिताको छनौटको रूपमा समेत लिएको बक्सिङ सङ्घले जनाएको छ। प्रतियोगिताको अनुमानित लागत 35 लाख रुपियाँ रहेको आयोजकले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1043 जनामा कोरोना संक्रमण पुष्टि। विश्वभरी फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई सुझाव। साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.